सो गाइस, म तपाईहरुलाई यो एउटा फुलको बारेमा देखाउन जाँदैछु है। मलाई चाहिँ एकदम अचम्म लागेको छ। अब तपाईहरुलाई कस्तो के लाग्छ हैन, तपाईहरुलाई थाहा पनि होला सायद है, तर मैले चाहिँ नोटिस गरेको रहेन रहेछु यो फुल यस्तो खालको छ र यस्तो कलर चेन्ज हुँदो रहेछ भनेर। अहिले अब बिहानको 6 बजेर 7 मिनट गएको छ हैन, र अहिले अब यो हेर्नुहोस्, यो फुल 6 बजेर 7 मिनटमा अहिले सेतो छ। यो जति घाम छिप्पिँदै जान्छ त्यति नै कलर चेन्ज हुँदै जाँदो रहेछ र पछि गएर चाहिँ यस्तो खालको हुँदो रहेछ रातो। अहिले अब सेतो मात्रै छ। तपाईँ कतिवटा छन्? 1 2 3 4 5वटा फुलेको रहेछ सेतो फुल है। म तपाईहरुलाई कति बजीसम्ममा यो कसरी कलर चेन्ज हुँदो रहेछ भन्ने कुरोहरू म देखाउँछु। र म पनि छक्कै परेको छु, यस्तो खालको एउटै बोटमा पनि कलर चेन्ज हुँदो रहेछ र समयअनुसार कलर चेन्ज हुँदो रहेछ भन्ने कुरो मलाई थाहा थिएन। सो त्यही भएर म तपाईहरुलाई पनि यो कसरी त कति समयमा कुन तरिकाले कति बजी कस्तो कलर हुँदो रहेछ भन्ने कुरो म भरै अहिले अब बिहानको 6 बजेर 7 मिनटमा मैले यो भिडियो बनाएको छु। अब पनि यस्तो छ, यहाँनिर 5वटा 6वटा फुलेको थियो है, यो अहिले यस्तो हुँदैछ। अब भरै बेलुकासम्ममा यो कस्तो कति कलरमा कस्तो कलरसम्म हुँदो रहेछ म तपाईँहरूलाई देखाउँदै जान्छु है त। यो यस्तो एमेजिङ फुल मैले देखेको थिइनँ आजसम्म। यो चाहिँ तपाईँको फुलिसकेको होइन, फुलिसक्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ। तर सुरुवाती फुल्दाखेरि चाहिँ सेतो हुँदो रहेछ। अब जति घाम छिपिँदै गयो त्यति नै यसको कलर चेन्ज हुँदै जाँदो रहेछ। मैले चाहिँ अचम्म लागेको थियो, मलाई त थाहा नै थिएन यस्तो फुल पनि हुँदो रहेछ भनेर है। यो चाहिँ जे होस् समयअनुसार यो फुलको पनि एउटा केही चाहिँ विशेषता चाहिँ छ रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। किनभने जति घाम ढल्क्यो होइन त्यति नै कलर चेन्ज हुँदै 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 आउने। सो हेर्दै जाउँ भरे बेलुकासम्ममा त्यसको कलर कस्तो हुँदो रहेछ। अघि मैले बिहान तपाईँहरूलाई देखाएको थिएँ, सेतो थियो बिहान सुरुमा फुल्दाखेरि, यो बिहानखेर फुल्दो रहेछ र अहिले यस्तो भएको छ। अहिले तपाईँको 11 बजेर 11 मिनट, अहिले जे होस् 11 बजेर 12-13 मिनट भइसकेको छ होइन। भरैसम्ममा कस्तो हुँदो रहेछ। सो गाइस, अहिले 2 बजेर 50 मिनट भइसकेको छ र मैले तपाईँहरूलाई अघि बिहान जुन फुलको बारेमा मैले भनेको थिएँ त्यो म तपाईँहरूलाई घन्टा घन्टा अपडेट गराउँछु भनेको थिएँ, तर त्यो चाहिँ अलिकति पोसिबल भएन। सो अहिले म अब 2 बजेर 40 मिनटमा त्यो फुललाई म फेरि एकचोटि हेर्नेछु कतिको कलर चेन्ज भइसकेको रहेछ। अघि तपाईँहरूलाई मैले दुईचोटिको भिडियो रेकर्ड गरिसकेको छु। अबको भनेको यो फाइनल होइन, गएर हेरौँ कस्तो चाहिँ रहेछ। अहिले अब घाम लागिरहेछ 2 बजेर 40 मिनट भनेको, र अहिले चाहिँ यतिको चेन्ज भएछ र अलमोस्ट यो पिङ देखिनु थालिसकेको छ होइन। अब यहाँबाट पनि भरे कतिको चेन्ज हुन्छ, म भरे बेलुका लगभग लगभग 6 बजीतिर म एकचोटि फेरि पनि तपाईँहरूलाई बनाएर देखाउँछु। अहिलेको चाहिँ यस्तो छ। सो गाइस है, कति अब भनेको यस्तो खालको एमेजिङ फुल मैले देखेको थिइनँ, तर अहिले देखेँ, मेरो घरमै अगाडि रहेछ। मलाई चाहिँ जहाँसम्म लाग्थ्यो एउटै फुलमा दुईवटा फुल छ जस्तो लागेको थियो, तर त्यो चाहिँ होइन रहेछ गाइस। हो 5 बजेर 40 मिनटमा चाहिँ यस्तो हुँदो रहेछ एकदम, यसलाई के कलर भन्छ है, पिङ्क। अहिले चाहिँ यस्तो छ। यो क्रमशः चेन्ज हुने समय चाहिँ 10 बजीदेखि उता गएर चाहिँ चेन्ज हुँदो रहेछ यो फुल। अहिले अब 5 बजेर 40 मिनटमा यस्तो छ। यो फाइनल टेक मैले तपाईँहरूलाई यो आजको अन्तिम भिडियो यस्तो हुँदो रहेछ है यो फुल। यहाँनिर फुल्न रेडी भइरहेछ अहिले। अब यो हेर्नुहोस्, यो सेतो छ, हल्का साइड साइडमा अलिअलि पिङ हुँदो रहेछ, तर अब फुल्दाखेरि चाहिँ टोटली सेतै फुल्दो रहेछ। देख्दाखेरि तपाईँको अब जसरी यहाँनिर अब यो यसलाई पिङ देख्नुभयो, यो सुरुमा बिहान फुल्दाखेरि अब यो सेतो फुलेको हुन्छ। अब मान्छेलाई लाग्छ नि, ओहो यसो हेर्दा त एउटै बोटमा दुई कलरको फुल फुलेको रहेछ जस्तो फिल हुन्छ, तर त्यस्तो होइन रहेछ। यो बिस्तार समय बित्दै जाँदाखेरि यो कलर पनि चेन्ज हुँदै जाँदो रहेछ र बेलुकासम्ममा यस्तो हुँदो रहेछ। अब भोलि बिहानसम्ममा यो फेरि खुम्चिसक्दो रहेछ। यसरी अब तर यसको फुल्नको लागि कोपिला चाहिँ एकदम धेरै लागेको छ है।
र सो गाइस यस्तो रहेछ, यो पनि एउटा अचम्मको एउटा फुलको बोट देखेँ मैले। मलाई त थाहा नै थिएन, म त यसो मान्छेकोमा जाँदा हेर्दा देख्दाखेरि कस्तो लाग्थ्यो भने ओहो यो त कस्तो रमाइलो, कति राम्रो फुल एउटै बोटमा दुई खाले फुल्दो रहेछ भन्ने फिल हुन्थ्यो। तर त्यो होइन रहेछ, एउटै फुल चाहिँ त्यो समय बित्दै जाँदाखेरि कलर चेन्ज हुँदै जाँदो रहेछ। सो गाइस यति नै है आजको लागि।